दरबार जलाउँछु भन्दै गर्दाखेरि तपाईलाई महानगरपालिकाले दिएको जुन दरबार छ त्यो दरबार भोलि महानगरवासीले जलाए पनि त्यसको अवस्था के हुन सक्छ? जुन दरबारमा बसेर तपाईँले रजगज गरिरहनु भएको छ त्यो दरबार काठमाडौँ महानगरपालिकाले तिरेको राजस्वबाट बनेको दरबार हो। जुन दरबारलाई भोलि महानगरवासीले जलाए भने त्यसको अवस्था के हुन सक्छ? दलको विकल्प दल हुन सक्छ, व्यक्ति हुन सक्दैन।
सिंहदरबार जलाउने, महानगरपालिकाको दरबार जलाउने, डुबाउने यस्ता कुराहरू, अभिव्यक्तिहरू राम्रा होइनन् र यस्ता जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ। कम्तीमा काठमाडौँ महानगरपालिकाले देशैभरिलाई उदाहरण बनाउनुपर्छ र त्यसमा भने हामीले सदैव महत्त्वपूर्ण हिसाबले अघि बढ्नुपर्ने भनेको एउटै मात्र मूल मन्त्र छ, त्यो भनेको 3C हो। पर्सनल इगोलाई छोडिदिउँ हामी, यो पर्सनल इगोको कुरालाई छोडेर महानगरलाई सबैभन्दा माथि राखौँ। महानगर छविलाई असर पार्ने कुनै पनि काम हामी कसैबाट पनि नगरोस्, चाहे त्यो जथाभावी मिडियामा बोल्ने कुरा किन नहोस्, जथाभावी आफूले लेख्ने कुरा किन नहोस्, अथवा आफू आफू बिचमा फिल्डमा उत्रेर झगडा गर्ने कुरा नै किन नहोस्। यो पार्लियामेन्ट होइन, यो संसद होइन। फरक मत हुने बित्तिकै विद्रोह गरे, विरोध गरे, यो हो त्यो हो भनेर थुप्रै उपमा दिनुपर्ने आवश्यकता पनि छैन। त्यो जब फरक मत हुन्छ, जब वाद विवाद हुन्छ, त्यही बिचमा हामीले संवाद खोज्नुपर्छ।
आज नगरसभामा आएको सल्लाह सुझावहरू सबै टिपिएको कुरा जानकारी दिन चाहन्छु। नगरसभाको आजको बैठकमा प्रस्तुत भएका नीति तथा कार्यक्रम सम्बन्धमा आज यस बैठकमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई यथासम्भव समेटी काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ, यथासम्भव नै हुन्छ, त्यो असम्भव कुरा गर्न सकिँदैन नि त।
बहुमतले पास गर्ने ठोलोमा बहुमत सदस्यहरूले सही दस्तखत गरेर चाहिँ पेश गरिसकेको हकमा यथासम्भव भन्ने शब्द हुँदैन।
असम्भव भनेको अब सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुराहरूलाई असम्भव मान्ने हो, त्यसरी बुझ्नु पर्यो।
प्रस्ताव सूचीबाट पश्चिमबाट ओढ्याउनु छैन त्यसमा।
असम्भव कुराहरू छन् भने, कुनै पनि असम्भव कुराहरू छैनन् भने समेटिने भयो सबै, असम्भव कुरा छन् भने समेटिने भएन, त्यसरी बुझ्नु पर्यो।
होइन, असम्भव भन्ने कुरा हुँदै हुँदैन, किनभने त्यो लिखित छन्, त्यसमा बहुमत सदस्यहरूको दस्तखत छ। यसमा यदि असम्भव शब्द तपाईँ राख्नुहुन्छ भने यसमा चाहिँ यो संशोधन प्रस्तावमा चाहिँ कार्यदल बनाउनुपर्छ। कार्यदलले निर्णय गरे अनुसारको लागि चाहिँ संशोधनलाई हामी सहमति जनाउन सकिन्छ, अन्यथा सकिँदैन।
लिखित बाहेक अरू पनि आएका छन्। लिखित
लिखित बाहेकको हकमा पनि त्यसैले सहमत छ।
बाहेक बोली विचारमा पनि आएका सबै यथासम्भव नै भन्नुपर्छ, त्यसलाई सम्भव भएका कुराहरू मात्रै संशोधन गर्न सकिन्छ।
लिखित बाहेक भन्नु पऱ्यो। प्रमुखज्यूले चाहिँ सम्बोधन गर्दाखेरि लिखित बाहेकको हकमा चाहिँ त्यो यथासम्भव चाहिँ सम्भव हुन्छन्।
लिखित पनि तपाईँको 28 बुँदे, त्यो 28 बुँदा पुरै आजै आएको भएर त्यो अध्ययन गर्नु पर्यो सबैले।
28 बुँदे हो। त्यसको लागि चाहिँ कार्यदल आवश्यक हुन्छ। समिति बनाइदिनुहोस्, समितिबाट चाहिँ छलफल गरेर त्यहाँबाट निचोड अनुसारको त्यो संशोधन हुने।
कानुनी रूपमा हेर्दाखेरि यसको लागि कुनै समिति अथवा कार्यदल नहुने भएकाले यथासम्भव नै भन्नुपर्ने हुन्छ। यथासम्भवमा सहमति छैन भने आज बजेट पेश गर्न मिल्दैन।
लिखित बाहेककोमा यथासम्भव गर्न सकिन्छ भनेको छ।
लिखित पनि पुरै अध्ययन भइसकेको छैन नि त, आजै पेश भएको हो यहाँ। अध्ययन गरेपछि गर्ने हो भने आज बजेट पेश चाहिँ गर्न मिल्दैन। अर्को बैठकमा अध्ययन गरिसकेर सबै समावेश गर्ने भए त्यो गर्न सकिन्छ।
एकछिनलाई स्थगित गरौँ, त्यसमा छलफल गरेपछि मात्र निर्णय गरौँ त यसमा।
आज नगरसभामा थुप्रै विषयहरू उठान भएका छन्। कतिपय विषयहरू हामीले बनाएको नीतिमा नै छलफल गरिनुपर्ने विषयहरू रहेका छन् र त्यो बाहेकका अरू विविध पक्षहरू विषयमा पनि आज उठान भएको छ, जसमा बोल्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। जसरी आज नगरसभामा आफ्नो मत सबैजनाले राखिराख्नु भएको छ र त्यो मत राखिरहँदाखेरि एउटा कुरा हामीले सदैव सम्झिनुपर्ने, भुल्नै नहुने र अरूको देखासेखी गरिराख्दाखेरि पनि स्थानीय सरकार के हो भनेर भुल्न नहुने पक्षको महत्त्वलाई आज झल्काउन पनि चाहन्छु। यो पार्लियामेन्ट होइन, यो संसद होइन। यहाँ सरकार पक्ष प्रतिपक्ष छैन। हामी सबैजना एकै छौँ, हामी सबैजना सरकार पक्षमा नै छौँ, हामी सबैजना काठमाडौँ महानगर बनाउने एउटै मात्र उद्देश्य छ, त्यही उद्देश्य पुरा गर्नका लागि निर्वाचित भएर आएका छौँ। र नगरसभा सदस्यहरू बीच प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्य सँगसँगै नगरसभाका सदस्यहरू बीचमा ध्रुवीकरण हुनु कदापि राम्रो सङ्केत पनि होइन। र आज केही विषयमा ध्रुवीकरण हुन खोजिएको हो कि भन्ने सङ्केत पनि देखिएको छ। र यो ध्रुवीकरण हुनु भनेको फेरि पनि भन्न चाहन्छु, यो कदापि राम्रो सङ्केत होइन। सङ्घीयताको मर्म र सङ्घीयताको मर्मलाई अहिले सबैभन्दा बलियो आड दिइरहेको छ स्थानीय सरकारले। र स्थानीय सरकारको कामैले गर्दाखेरि सङ्घीयताको महत्त्वलाई अझ धेरै झल्काउन हामी सफल हुँदै गइरहेका छौँ। घर घरको सरकार, हरेक व्यक्तिको सरकार, सबैले जनताले चुनेको सरकार, सबैको आवाज बोल्ने सरकार भनेर हामीले जसरी अघि बढिरहेका छौँ र त्यो मतभेदबाट हामीले जनताको सरकार बन्न सक्दैनौँ। हामी पक्ष विपक्ष होइन, सबैजना एकै मतका साथमा अघि बढ्नुपर्ने अहिलेको आवश्यकता पनि हो। त्यसकारण ध्रुवीकरण होइन, एकजुट भएर लाग्नु पर्ने आवश्यकता छ। त्यसमा हामी सबैजनाले म म गरेर सुधार्नुपर्ने पक्षलाई भने सुधार्दै जानुपर्नेलाई पनि महत्त्वपूर्ण पाटोको रूपमा हामीले हेर्नुपर्नेछ। काम गरिरहँदाखेरि विशेष गरी प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत अथवा भनौँ वडामा भन्ने हो भने वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, हामी सबैले काम गरिरहँदाखेरि सबैको भावनालाई समेटेर काम गर्ने संस्कार हामीले विकसित गर्दै जानुपर्नेछ। आज म गर्न सक्छु, म पदमा छु, मैले भनेको कुरा हुन्छ भनेर हामीले एकअर्कालाई नकार्दै जाने हो भने यसले द्वन्द्व बाहेक अरू कुरा निम्त्याउँदैन। त्यसकारणले पनि एक अर्कालाई, एक अर्काको भावनालाई समेटेर जाने संस्कार हामीले विकास गर्नुपर्नेछ। फरक मत हुन्छ, हरेक व्यक्ति फरक छन् भनेपछि मत फरक पनि हुन्छ र फरक मत राख्नै नपाउने भन्ने पक्कै पनि होइन। फरक मत हुने बित्तिकै विद्रोह गरे, विरोध गरे, यो हो त्यो हो भनेर थुप्रै उपमा दिनुपर्ने आवश्यकता पनि छैन। त्यो जब फरक मत हुन्छ, जब वाद विवाद हुन्छ, त्यही बिचमा हामीले संवाद खोज्नुपर्छ। फरक मतलाई पनि सम्मान गर्ने हामीले विकास गर्दै जानुपर्छ। यो बानी, यो अभ्यासलाई अगाडि बढाउँदै जानु पनि पर्छ। फरक मत हुने बित्तिकै तिक्ततालाई अगाडि बढाउनु भने कदापि स्थानीय सरकारको मर्म विपरीत नै हो र त्यो मर्ममा हामीले टेकेर काम गरेको मानिँदैन यदि फरक मतको सम्मान हामीले नगर्ने हो भने। त्यसको साथसाथै विशेष गरी प्रमुख, उपप्रमुख काठमाडौँ महानगरपालिकाको युवालाई अहिले युवा भनेको को हो, के हो, राजनीतिमा युवा आउने भनेर जुन उदाहरण हामीले दिने प्रयास गरिरहेका छौँ, यो उदाहरण दिने प्रयास सँगसँगै हाम्रो काँधमा जिम्मेवारी पनि छ। प्रमुखज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामी तपाईँ म हामीले बोल्ने हरेक कुराले संसारभरकै युवाहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। हाम्रो अभिव्यक्तिले त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारणले पनि तपाईँ म जस्ता राजनीतिमा आउने व्यक्तिहरूले हामी व्यक्तिभन्दा माथि उठेर सोच्न पनि पर्छ र त्यो काम गरिरहँदाखेरि संस्थागत छविलाई हामीले कदापि बिगार्नु हुँदैन। पदमा बसिसकेपछि पदको मर्यादालाई विचार राखेर अभिव्यक्ति राख्नुपर्छ र त्यो उदाहरण अरू कसैले होइन, तपाईँ म हामी सबैले त्यसको उदाहरण बनाउँदै पनि अघि बढ्नुपर्छ। अहिले भर्खरै पनि कुरा आयो, हामीले आफैले नै यदि उदाहरण बनाउन नसक्ने हो भने यसमा बिस्तारै आज जथाभावी एकजनाले बोल्ने हो र अर्कोले पनि जथाभावी बोल्ने हो, कुनै पनि तथ्यपरक नबोल्ने हो, मनमा जे जे कुरा आयो बोल्ने हो, कपोल कल्पित कुराहरूलाई हामीले आफ्नो अभिव्यक्तिको रूपमा अघि सार्ने हो भने त्यसले समाजमा अराजकता निम्त्याउँछ, त्यसले राजनीतिक अराजकता निम्त्याउँछ। यो राजनीतिक अराजकता निम्त्याउनु हामी कदापि त्यसमा सह्य बस्न हुँदैन। त्यसकारणले पनि पदको मर्म बुझेर हामीले अभिव्यक्ति राख्नुपर्छ। सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्न हुँदैन।
सिंहदरबार जलाउने, महानगरपालिकाको दरबार जलाउने, डुबाउने यस्ता कुराहरू, अभिव्यक्तिहरू राम्रा होइनन् र यस्ता जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ। कम्तीमा काठमाडौँ महानगरपालिकाले देशैभरिलाई उदाहरण बनाउनुपर्छ र त्यसमा भने हामीले सदैव महत्त्वपूर्ण हिसाबले अघि बढ्नुपर्ने भनेको एउटै मात्र मूल मन्त्र छ, त्यो भनेको 3C हो। जबसम्म हामी कोअपरेट गर्न सक्दैनौँ, जबसम्म हामी कोलाबोरेट गर्न सक्दैनौँ, जबसम्म हामीले कोएक्जिस्टिङलाई मान्न सक्दैनौँ, सहकार्य, समन्वय र सह अस्तित्वलाई जबसम्म हामीले यो सिद्धान्तलाई अपनाउन सक्दैनौँ, तबसम्म हामीले जुन गतिमा अघि बढ्नुपर्ने हो हामी अघि बढ्न सक्दैनौँ। प्रमुखले उपप्रमुखको अस्तित्वलाई नस्वीकार्ने, उपप्रमुखले वडा अध्यक्षको अस्तित्वलाई नस्वीकार्ने अथवा वडा अध्यक्षहरूले मेयर उपमेयरको अस्तित्वलाई नस्वीकार्ने, वडामा नै वडा अध्यक्ष वडा सदस्य बीचमा एकअर्काको अस्तित्व नस्वीकार्दै जाने हो भने यसले विकास होइन विनाशतर्फ लग्छ। महानगर बनाउनको लागि पहिला नगरसभाबाट हामीले सुरु गर्नुपर्छ, हाम्रो सम्बन्ध बनाउनेबाट हामीले सुरु गर्नुपर्छ, एकअर्कालाई सम्मान गर्ने पक्षबाट सुरु गर्नुपर्छ। कहिले कुन नेतालाई गाली गर्ने, कहिले एकअर्काकै साथी बिचमा गाली गर्ने, भनाभन भन्ने मतभेद हुन सक्छ, तर त्यो मतभेद भयो भने संवादबाट समाधानतर्फ लाग्नुपर्छ, न कि त्यसलाई तिक्तताको रूपमा लिने, न कि त्यसलाई एकअर्काको इगोको रूपमा लिने कदापि होइन। चाहे त्यो न्यु रोडको केसमा होस्, चाहे कलङ्कीको केसमा होस्, चाहे हाँडीगाउँको केसमा होस्, पशुपतिको केसमा होस्, चाहे त्यो तिनकुनेको केसमा किन नहोस्, हरेक केसमा म एउटा पक्ष, मैले भनेको जस्तो निर्णय भयो भने मेरो जित भयो, अर्कोको हार भयो भनेर लाग्नु यो बाटो स्थानीय सरकारको, हाम्रो संविधानको, स्थानीय सरकार सञ्चालन ऐनको विरुद्धमा हुन्छ, त्यो मर्म अनुरूप कदापि हुँदैन। त्यसकारण पनि आज सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु, हामीले आफ्नो मत राख्यौँ, राख्न पाइन्छ, सबैजनाले आफ्नो वाक स्वतन्त्रता हामीले प्रयोग गरौँ। यो नै लोकतन्त्रको सबैभन्दा सौन्दर्य अथवा सुन्दर पक्ष भनेको नै आफ्नो मत राख्न पाउनु हो। र यो मत राखिरहँदाखेरि, वाद विवाद गरिरहँदाखेरि अन्ततोगत्वा जाने भनेको संवादबाट नै हो। एउटै बाटोमा जानुपर्छ, न कि फरक फरक धारणा लिएर फिल्डमा उत्रेर डिस्कस गर्ने फिल्डमा होइन, डिस्कस गर्ने महानगरपालिकाको कार्यपालिकामा हो, महानगरपालिकाको नगरसभामा हो। फिल्डमा गएर जनप्रतिनिधि जनप्रतिनिधि एकअर्का द्वन्द्व गर्ने वातावरण सिर्जना हुन कदापि हामीले दिन हुँदैन। यो कुरा हामी सबैजनाको जिम्मेवारी हो। र आज एउटै मात्र अनुरोध गर्न चाहे, आज सबैले आफ्नो अभिव्यक्ति राख्नुभयो, यो अभिव्यक्तिको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसले महानगरपालिकालाई फुटाउने होइन, जलाउने होइन, टुक्राउने होइन, द्वन्द्व गर्ने होइन। यसले महानगरपालिका भित्रको नगरसभाको हरेक सदस्य बीचको सम्बन्ध एक अर्कालाई बुझ्नेमा अझ बलियो बनाउँछ र जसले गर्दाखेरि महानगरवासीको काम गर्ने जुन हामीले बाचा लिएर आएका छौँ, त्यो बाचा पुरा गर्नमा आजको नगरसभाको यी विविध पक्षहरूले महत्त्वपूर्ण इँटा थपोस् भन्ने पनि चाहन्छु। यो नगरसभा सकिरहँदा, घर गइरहँदाखेरि तिक्तता होइन, आजदेखि महानगरपालिकाको नगरसभाको सदस्यहरू हामी एकजुट हौँ र सँगसँगै हाम्रो एउटै मात्र मूल मर्म छ र सँगसँगै सिद्धान्त छ, एक अर्कासँग समन्वय गरौँ, सहकार्य गरौँ, सह अस्तित्व पनि स्वीकारौँ। यति भन्दै फेरि पनि अनुरोध गर्न चाहे, धन्यवाद पनि दिन चाहे। महानगरपालिकाले लाई देशैभरिले हेरिरहेको छ, हामीले कस्तो उदाहरण बनाउने यो तपाईँ हाम्रै हातमा छ र त्यो कारणले गर्दाखेरि पर्सनल इगोलाई छोडिदिउँ हामी, यो पर्सनल इगोको कुरालाई छोडेर महानगरलाई सबैभन्दा माथि राखौँ। महानगर छविलाई असर पार्ने कुनै पनि काम हामी कसैबाट पनि नगरोस्, चाहे त्यो जथाभावी मिडियामा बोल्ने कुरा किन नहोस्, जथाभावी आफूले लेख्ने कुरा किन नहोस्, अथवा आफू आफू बिचमा फिल्डमा उत्रेर झगडा गर्ने कुरा नै किन नहोस्। हस्, धन्यवाद।
वाक स्वतन्त्रता प्रयोग गरिराख्नु भएको छ। त्यो वाक स्वतन्त्रताको प्रतीकका रूपमा खुला मञ्चलाई नीतिगत रूपमा वाक स्वतन्त्रताको प्रतीक रूपमा घोषणा गर्नको निमित्त पनि म यस नगरसभा मार्फत जोरदार माग गर्दछु। त्यस्तै बुँदा नम्बर 34 र 38मा महानगरका भित्री सहरमा नो भेहिकल जोन बनाइने उल्लेख गरिएको छ। यो प्रस्ताव बुँदा नम्बर 24को ओपन ह्यान्ड लाइभ म्युजियम तथा क्रिएटिभ सिटी बनाउने अवधारणाको पूरक प्रस्ताव होला भन्ने म ठान्छु। सडक पेटी विस्तार गर्दै गर्दा नो भेहिकल जोन बनाउँदै गर्दा स्थानीय जनताहरूको सहमति लिनुपर्दछ, किनभने भित्री सहरको अमूर्त सांस्कृतिक सम्पदाको हकदार त्यहाँका नागरिकहरू हुन्। पछिल्लो नयाँ सडकको पेटी विस्तार घटनामा हकदैया सरोकार राख्ने नागरिकहरूसँग समन्वय गरिएकोले अमूर्त सांस्कृतिक सम्पदा संरक्षण अन्तर्राष्ट्रिय महासन्धि 2003 को गम्भीर उल्लङ्घन भएको छ। तसर्थ यो सन्धिको पक्ष राष्ट्र नेपाल पनि भएकाले महानगरको आगामी गतिविधि कानुन सम्मत बनाउन पनि म यो नगरसभा मार्फत जोरदार माग गर्दछु। त्यस्तै गरेर 5 नम्बरमा आर्थिक विकाससँग सम्बन्धित क्षेत्रमा बुँदा नम्बर 1 मा कम्तीमा 20 जना व्यक्तिलाई प्रत्यक्ष रोजगार दिने गरी दर्ता हुने नयाँ व्यवसायलाई सुरुको 3 वर्ष व्यवसाय कर छुट गरिने विषय सकारात्मक छ। यसको अतिरिक्त आफ्नै लगानीमा महानगरको गौरवको उद्योग कल कारखाना सञ्चालन गरी कम्तीमा 100 जना व्यक्तिलाई रोजगारी प्रदान गर्ने लक्ष्य पनि यो नीति तथा कार्यक्रममा लिएर आउनको निमित्त म प्रस्ताव राख्न चाहन्छु। त्यसै गरेर 6 नम्बरमा आदरणीय नगर प्रमुख, उपप्रमुख तथा यस गरिमामय नगरसभा सदस्यज्यूहरू, 21औं शताब्दीको भौतिक तथा मानव विकासको जग अनुसन्धानको नतिजामा आधारित हुनुपर्दछ। काठमाडौँ महानगरको विकास र समृद्धिलाई मार्गदर्शन गर्न गहिरो खोज अनुसन्धान जरुरी छ। तसर्थ नगरको पुरातात्विक, सांस्कृतिक, पर्यटन वातावरण लगायतका विषयमा गहिरो गहिरो अनुसन्धान गर्न चाहने कम्तीमा 5 जना एमफिल र पिएचडी तहका स्कलरलाई प्रत्येक वर्ष निश्चित इन्टर्नसिप अथवा सहुलियतको व्यवस्था गरी नीति तथा कार्यक्रमलाई उल्लेख गर्न सविनय अनुरोध गर्दछु। र तेस्रो कुरा भनेको अहिले पछिल्लो चरण हामीले हाम्रा महानगरवासीभित्र अथवा महानगरपालिकाभित्र थुप्रै थुप्रै युवाहरू दुर्व्यसनको शिकार बनेका छन्। लागु औषधमा उनीहरू फँसेका छन्। तसर्थ त्यस्ता युवाहरूलाई पनि एउटा पुनर्स्थापना केन्द्रको स्थापना गरी ती युवाहरूलाई अथवा लागु औषधमा फँसेका अथवा
ज्यू, प्रशासकीय प्रमुखज्यू, यहाँ उपस्थित सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, कर्मचारी साथीहरू, यहाँ आउनु त धेरै कुराहरू आइसकेको छ, अब धेरै दोहोऱ्याएर भनिराख्नुपर्ने आवश्यकता त देखिएन, तर के के कुराहरू चाहिँ यो नगरसभालाई भन्नै पर्ने अवस्था भएर म यो मेरो समय प्रयोग गर्न लागेका छु। निश्चित रूपमा आज कार्यपालिकाको सदस्यको हैसियतले बस्दाखेरि पनि यो नगरसभामा किन बोलियो होला भन्ने कुरा सम्बन्धमा अघि एकजना साथीले त स्पष्ट पारिसक्नुभयो, तर त्यसैलाई नै जोडेर म के कुराहरू फेरि थप्न चाहेँ। त्यो भनेको चाहिँ के हो भने निश्चित रूपमा कार्यपालिकाबाट अनुमोदन भई नगरसभामा पेश हुनुपर्ने यो नीति कार्यनीतिको सम्बन्धमा चाहिँ हिजो पेश गर्दाखेरि भन्दा पहिला सायद कि त्यो 30 गतेको हुनुपर्छ, प्रशासकीय प्रमुखज्यूलाई याद होला, हामीलाई एउटा 29 वडाको होटलमा थक्काले सकाले के भन्ने ठाउँमा बोलाउनु भएको त्यो छलफलको लागि। त्यहाँ त्यो कार्यनीति त्यहाँ हामीलाई प्रस्तुत गर्दाखेरि जम्मा 14 बुँदाको थियो। त्यहाँ जे जे विषयहरूमा हामीलाई ब्रिफिङ गरेको थियो, हामी त्यसमा 3 जना मात्र उपस्थित थिए। 11 नम्बर वडाका वडाध्यक्ष हिरालाल तण्डुकारज्यू, 15 वडाका वडाध्यक्षज्यू ईश्वरमान डङ्गोलज्यू, म, अरू साथीहरू पनि हुनुहुन्थ्यो। तर समयको पावन समयलाई ख्याल नगरी नेतृत्व जिम्मेवार व्यक्तिहरू समयमा नपुग्दाखेरि अरू साथीहरू फर्केर पनि जानुभएको थियो। र त्यहाँ पेश भएको 14 बुँदाको नीति कार्यनीति पछि 32 गतेको कार्यपालिकामा पेश हुँदाखेरि 62 बुँदे भएको छ। अलमलमा परे, के हो यो? अब यसरी एउटा देखाउने गर्ने एउटा, यसरी चाहिँ यो अलिकति नमिल्दो व्यवहार जुन चाहिँ भएको छ त्यसले हामीलाई धेरै दुःख पुर्याएको छ। यस्तो अब फेरि पछि आउने नगरसभा होला या कुनै केही छलफलमा को होला, त्यसमा चाहिँ त्यस्तो व्यवहार नगर्नु हुन म विनम्र अनुरोध गर्दछु।
र त्यस्तो किन भएको भन्ने सवालमा अब म कसैसँग प्रश्न गर्न पक्षमा पनि छैन भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। दोस्रो, अब यस सम्बन्धमा जसरी हामीले धेरै कुराहरू सुने, मुख्य गरी हाम्रो श्रद्धेय हाम्रा यो काठमाडौँ महानगरपालिका 23 वडा यो नगरसभाका श्रद्धेय हाम्रा दाजुहरू नवीन मानन्धर, नवराज पराजुलीज्यू र ईश्वरमान डङ्गलज्यू, उहाँले राख्नुभएको यो जुन चाहिँ संशोधन प्रस्तावलाई पूर्ण समर्थन गर्दै थप म के कुराहरूलाई मात्र स्पष्ट गर्न चाहन्छु, त्यो म त्यो विषयगत रूपमा जान चाहन्न, तर मैले भन्न खोजेको चाहिँ के हो भने यो जसरी हामी यसरी बोल्ने अधिकार प्राप्त गरिरहेका छौँ, जसरी हिजो इतिहास हेर्ने हो भने 104 वर्षको जहानिया राणा शासन, 30 वर्षको त्यो निर्दलीय पञ्चायती व्यवस्था र त्यसपछि अलिकति सलबलाएका एउटा शासकको अन्तको लागि 62-63 को आन्दोलनले प्राप्त 72 सालको संविधानले दिएको अधिकारमा बसेर हामीले 74 सालमा 3 तहको सरकारको चुनाव भयो। किनभने त्यो संविधानमा 3 तहको सरकारको परिकल्पना गरेको थियो, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। सङ्घीय सरकारको नीति कार्यक्रम र बजेट व्यवस्थापिका संसदमा पेश हुन्छ। प्रदेश सरकारको नीति कार्यक्रम र बजेट प्रदेश सभामा प्रस्तुत गर्दछन्, अहिले भइरहेको छन्। त्यस्तै स्थानीय सरकारको 734वटा स्थानीय सरकारको बजेट पेश यो नगरसभामा हुने हो। यसमा खुल्ला रूपमा सबै साथीहरूले आफ्नो हिजो चुनावमा जाँदाखेरि जनतासँग भोट माग्दाखेरि म आफ्नो पार्टीको प्रतिनिधिको हैसियतले सूर्य चिन्हमा भोट माग्दाखेरि मेरो पार्टीले मलाई दिएका मेनिफेस्टो जुन चाहिँ घोषणापत्र छन् त्यसमा आधार टेकेर म जनतामा गएँ र चुनावमा जितेँ।
नगर परिषदका सदस्यहरूको भाव, माग र कुराहरू राखिसक्नु भएको छ। म त्यसैमा दोहोऱ्याएर भन्न चाहन्न र केही कुराहरू डेटा र फिगरमा आइसकेको छ, तर छुट्टै कुरा हामीले यो 2 वर्षमा केही कुराहरूमा हामी सफल भयौँ, केही कुराहरूमा असफल भयौँ, केही राम्रा काम गऱ्यौँ, केही नराम्रा काम गऱ्यौँ र नराम्रा कामहरू, गल्तीहरूबाट हामीले सिक्नुपर्छ। गल्ती गुरु मानेर हामी हिँड्न सक्यौँ भने पक्कै पनि अर्कोपल्ट हामी सफल भइन्छ भन्ने कुरा मनन गर्दै म के कुरा निवेदन गर्न चाहन्छु भन्दाखेरि हिजोको 2 वर्षको कार्यकालमा हाम्रो बजेटको खर्चको अनुपात निकै कम छ, दुःखलाग्दो छ र लगभग 30% को हाराहारीमा जुन हाम्रो खर्च भइरहेछ त्यो अरू महानगर र पालिकाहरूको तुलना गर्दाखेरि बहुत कम छ। त्यो भएको कारणले यो किन भयो भन्ने कुरा हामीले मूल्याङ्कन गर्ने, समीक्षा गर्ने र छानबिन गऱ्यौँ भने मलाई लागेको कुरा हाम्रो कार्यशैलीमा विकास निर्माणको काममा हामीले सेवा सुविधाहरू विस्तार गर्दाखेरि आजभोलि डेभलपमेन्ट स्टडिजमा पार्टिसिपेटरीको कुरा आउँछ, बटम र टपको कुरा आउँछ। त्यो कुरामा हामी चुक्यौँ कि कतै संवादमा हामी पछि पऱ्यौँ कि छलफल गर्नबाट हामी पछि पऱ्यौँ कि यस्ता कुराहरू विकासका सूत्रहरूबाट हामी इग्नोर गऱ्यौँ कि भन्ने कुरा पनि हामीले अबको वर्षमा आत्मसात गऱ्यौँ भने पक्कै पनि त्यो विकासको खर्चको अङ्क पक्कै बढ्छ होला। भोलिका दिनहरूमा हामीले सहभागितामूलक संवाद र छलफलबाट यदि हामी विकासको कार्यशैली अपनायौँ भने पक्कै पनि हामी गन्तव्यमा पुग्छौँ होला। केही यस्ता घटनाक्रमहरूले सिक्नै पर्छ। द्वन्द्वबाट जित्ने प्रयासबाट हामी सफल भइँदैन। जित्नकै लागि मात्र र अरूलाई पछि पार्नको लागि मात्र विकास गर्न खोज्दाखेरि त्यो विकासको परिणाम असल हुँदैन। र यति कुरा राख्दै म अर्को सन्दर्भमा भर्खरै थुप्रै साथीहरूले आफ्नो राजनीतिक परिचयसहित आफ्नो दलको आबद्धतासहित कुरा राख्नु भएको छ। त्यही कुरासँग जोडिएर म पनि आफ्नो गौरवमय पार्टी नेकपा एमालेको सदस्य भएको कुरा यहाँ समक्ष निवेदन गर्न चाहन्छु। म विगतमा यो सामाजिक र राजनीतिक आन्दोलनमा लाग्नु अगाडि मेरो लागि प्रेरणा एउटा घटनाक्रम छ। 2042 सालमा न्हूदँया भिन्तुना भन्ने त्यो जुलुसमा जाँदाखेरि मैले प्रहरीको लाठी खाएँ। म अचम्म परेँ। यही माटोमा हुर्किएको एउटा संस्कृति, यही माटोमा हुर्किएको भाषामा मैले आफ्नो समुदायको सदस्यलाई न्हूदँया भिन्तुना नयाँ वर्षको शुभकामना दिँदाखेरि मैले लाठी खाइन्छ भने यो व्यवस्था राम्रो होइन भन्ने लाग्यो। यो व्यवस्था किन राम्रो लागेन भन्दाखेरि त्यो बेला फ्रिडम अफ स्पिच थिएन, बोल्न पाइँदैन थियो, बोल्ने छुट थिएन र विरोध गर्न पाइँदैन थियो। त्यो व्यवस्थाको विरोध गर्दा गर्दै आज म यहाँसम्म पुगेँ। र अझै पनि विरोधका आवाजहरूलाई दबाइन्छ, विरोध सुन्न तयार छैनन् र फरक मत र विमति राख्नेहरूलाई दबाउने प्रयास गरिन्छ भने त्यो कुरा म जिन्दाबाद होइन कि मुर्दाबाद भन्न चाहन्छु। ती विरोधका आवाज सुन्न नचाहने सबै मुर्दाबाद भन्न चाहन्छु र फरक मतलाई सम्मान गर्ने मेरिट अफ डेमोक्रेसी हो। फरक मतलाई पनि सम्मान गर्ने, विमतिलाई सँग सहकार्य गर्ने त्यो अभ्यासहरू हाम्रो संस्थामा अहिले इग्नोर भएको छ। र त्यो भएको कारणले म प्रमुखज्यूलाई के भन्न चाहन्छु भन्दाखेरि आज फरक मत, विमतिका कुराहरू राम्रा पनि हुन सक्छन्, फरक कुराहरू असल पनि हुन सक्छन् भन्ने कुरा मनमा राखेर हामी सबै अगाडि बढ्यौँ भने राम्रै हुन्छ। एक्लै होइन, सहकार्यमा एक र एक दुई होइन, एक र एक 11 हुने गरी हामी काम गरौँ भन्न चाहन्छु। र अर्को कुरा आज भन्नै पर्छ, थुप्रै साथीहरूले राखिसक्नुभयो, राजनीति के हो, प्रजातन्त्र के हो, सबैले बोल्न पाउँछ र बोल्ने अधिकार खोसियो कि भन्ने कुरा पनि, दबाइयो कि भन्ने कुरा पनि अस्ति भर्खरको चर्चामा आएको कुरा हो। 160 जनाको कुरा 160 थरी 160 पल्ट भन्नुभन्दा हाम्रो संस्थामा हिजोको अभ्यास कस्तो थियो भन्दाखेरि छलफल गरेर, संवाद गरेर साझा कुराहरूलाई एकैजनाले बोलिदिने त्यो अभ्यास थियो, त्यो परम्परा थियो। त्यो अभ्यास गरिरहँदाखेरि, त्यो परम्परालाई निरन्तरता दिइरहँदाखेरि साथीहरूलाई आक्षेप लगाइयो, मेरा अग्रजहरूलाई आक्षेप लगाइयो। त्यो कुरा गलत थियो र त्यो कुरा फेरि नदोहोरोस् भन्न चाहन्छु र त्यो कुराप्रति म सचेत गराउन चाहन्छु। र यसरी भनिरहँदाखेरि पुनः एकपल्ट म फ्रिडम अफ स्पिचलाई माया गर्ने मान्छे, मेरा केही कुराहरू अरू साथीहरूभन्दा फरक हुनसक्छ, अरू केही साथीहरूभन्दा विपरीत पनि हुनसक्छ। त्यो बेला पनि म के भन्न चाहन्छु भन्दाखेरि यो मेरो अधिकार हो। फरक कुराहरूलाई नदबाइयोस्, फरक कुराहरूलाई सम्मान गर्न सिकोस् भन्न चाहन्छु। हाम्रो संस्थामा विरोधका कुराहरूलाई पनि सम्मान गरियोस्। यति भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।